अब चाहिँ हामी रबिन दाइ, रबिन दाजु, अब चाहिँ हामीले त्यो बनाएको भालुको टाउकोहरू हेर्नु जाने बाटो होला सायद यो, होइन?
हामी ग्रिजी माउन्टेन जाँदैछौँ।
हजुर।
हामीले 2010 र 11मा बनाएको ग्रिजी माउन्टेनमा हामी रोलर कोस्टर जाँदैछौँ।
रोलर कोस्टर पनि छ है त्यहाँ।
रोलर कोस्टर छ, ढुङ्गा छ, रेस्टुरेन्ट छ।
यो एभरेस्ट रकस्केपले कति वर्षमा बनाइसक्यो त्यो अघि अबदेखि नै?
2 वर्ष लागेको थियो बनाउनु।
2 वर्ष लाग्यो।
अलमोस्ट।
यही बाटो जान्छौँ नि होइन?
तपाईँ आफै इन्भल्भ पनि हुनुहुन्थ्यो होइन त्यो?
मैले पहिलोचोटि काम गरेको नि, मैले साथी हो पहिलोचोटि रबिन दाईको कन्स्ट्रक्सनमा हङकङ आउने बित्तिकै काम गरेकोमा हामी जाँदैछौँ है अहिले।
तपाईँ फर्स्ट टाइम?
म चाहिँ फर्स्ट टाइममा, दाईहरूको चाहिँ म आउँदा अलरेडी रबिन दाईले चाहिँ सकी टान्दै हुनुहुन्थ्यो।
यो अहिले नयाँ बनाएको यो माउन्ट, यो चाहिँ भर्खरै सिद्धिएको है, लास्ट नोभेम्बरमा मात्रै ओपनिङ भएको यो।
उयो यो हिमालहरू बनाउनु भएको छ। ए यो अब हामी पहिला फ्रोजन माउन्टेन हेर्छौँ होइन पहिला।
यो फ्रोजन माउन्टेन हो। पहिले फ्रोजन हेर्नु पर्ला त्यो।
ल फ्रोजन माउन्टेन, यो फ्रोजनमा त म के अरे आएको छुइनँ।
यो फ्रोजन माउन्टेन यो अमेरिकाको त्यो उसको कपी गरेर बनाएको, सबैभन्दा राम्रो यो
ए अब हेरौँ है त। ल अब हेर्नुपर्छ। यो ठाउँमा काम गरिएको यो ढुङ्गाहरू यहीहरू होइन रबिन सर?
हो नि।
म आउँदा तपाईँले कहाँ पो सकिट हान्दै हुनुहुन्थ्यो, मैले पनि बिर्सेँ। जे होस् योहरू सबै मन के अरे
यही जग्गामा यो रोलर कोस्टरको ट्रेन हो यो। यो इँटा जस्तो छ नि, सबै सिमेन्टको है।
हो नि,
त्यो गाह्रो लगाएको छ नि, त्यो गाह्रो लगाएको चाहिँ सबै त्यो सिमेन्टको बनाएको।
गए मान्छेहरू सबै सिमेन्टको। म आउँदाखेरि रबिन सरले यहाँ मलाई सिकाउनु भएको
它是从左边这轨道炸出来的。
यो ठाउँहरू अनि सबै। यता पनि काम गरेको नि मैले, यहाँनिर पनि गरेको।
यहाँ बिचमा गएछ।
कुदी गयो मान्छेहरू त। यो ठाउँहरू यहाँनिर कति रमाइलो, यो ठाउँहरू सबै पुरानै मोडेलको बनाएको है। समग्रमा मैले पनि काम गर्नु पाएको छु यो ठाउँहरू बनाउँदाखेरि। धेरै एउटा पुरानै सिस्टमहरू यहाँनिर यो घरहरू अहिले मलाई याद आयो। यो बनाउँदाखेरि म थिएँ, पुरानै मोडेलको घर बनाउँदाखेरि यिनीहरू बनाउँदा सबैमा थिएँ, यिनीहरू सबै त्योहरू बनाउँदा थिएँ है, थिएँ म त थिएँ। यो बिग ग्रेजी माउन्टेन यहाँबाट चाहिँ छ जाने यस्तो छ। योहरू सबै पुरानै मोडेलको, योहरू बनाउँदा म थिएँ है भाइ बहिनीहरू। मैले सिमेन्ट बोकेको यिनीहरू रबिन नाल्बो दाईको कम्पनीले बनाएको के स्टाइलै यस्तै पुरानो ग्रिजी क्या, पुरानो टाइपको बनाएको, पुरानो सिटी बनाएको क्या, सहरै बनाएको नि सबै। अनि यो भालुको टाउको बनाएको यो माथि, अनि योहरू सुन बनाएको होइन यस्तो है। ल वान्टेडमा गएर उभौँ त तिनजना, यहाँनिर फोटो खिचिदिन्छु। टाउको निकाल न, भित्र काम छैन।
100 वर्षको पुरानो बनाएको।
यो बनाउनु भएको, यो बनाउनेहरू अहिले कता कता पो हुनुहुन्छ हाम्रो?
ए जापानमा छ, अनि अमेरिका छ, प्रायः धेरै जसो हङकङमै छ।
होइन उहाँले अन्डर गर्नुभएको थियो। अनि म उयसमा चाहिँ मैले सिमेन्ट ओसारेको।
अब रोलर कोस्टर पनि चढौँ क्या हो।
जे होस् ग्रेजी माउन्टेन, ग्रेजी ग्लच होइन हेरियो, यो सब होइन त तपाईँहरूले बनाउनु भएको।
यो वर्षमा बनाएको नि यो,
यो एकदमै रमाइलो लाग्यो, हामी घुम्यौँ,
हामी आफै बनाएको होइन, हामी आफै इन्भल्भ भएको थियौँ।
एकदम एकदम खुसी लाग्यो।
यो खुट्टा बनाउने के गाह्रो कापड बनाएर
त्यो भालुको टाउको बनाउँदै गर्दा म आइपुगेको थिएँ 2011मा। अनि 2011को अक्टोबर नोभेम्बरमा, अगस्त सेप्टेम्बर अक्टोबरमा म आएको थिएँ, त्यस बेला बनिएको।
एकदम।
अनि 12मा सकिएको होला होइन।
12मा
ल यस्तो छ, खुसी लाग्यो है दाइ, हामी धेरै पछि आउनु पाइयो।
जस्ताको तस्तै केही नभएर रहेछ, जस्ताको तस्तै छ।
एकदम राम्रो हो।
15 वर्ष पुग्यो है।
ल अब हामी अर्को भिजिटमा जान्छौँ।
अब फ्रोजन माउन्टेन जाउँ।
हुन्छ।